श्री हरि जय श्री स्वस्थानी परमेश्वरी। सर्वप्रथम त एक चित्त भई एक भक्तिले चन्दन अक्षता फुल लिएर हात जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर फुल अक्षता स्वस्थानी परमेश्वरीमा चढाएर एक चित्त एक भक्ति भई स्वस्थानी परमेश्वरीको कथा हामी श्रवण गर्यौं। आज दोस्रो अध्यायको कथा यानि कि द्वितीय अध्यायको कथा हामी श्रवण गर्नेछौँ। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर ब्रह्म संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुको कानी गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य जहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेर कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गरेर त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ पर्यो। ती पनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग भनी खुसी साथ दिन्छु, यस्तो आज्ञा गर्नुभयो। यो सुन्ना साथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो। उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो, बरु हामीसित वर माग, तिमी जे माग्छौ हामी उही दिन्छौँ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु, हे कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले हुन्छ बाचा भयो, तिमी जे माग्छौ हामी त्यही दिन्छौँ भनी बाचा गरेर विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेको छ, जे माग्छौ त्यही दिन्छौँ भनेर, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठण्डामा तुसारोले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संहार संसारको सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। ती तिनै हुन् भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका लोक हुन्। फेरि द्वीपहरू सृष्टि गरे। ती हुन् जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी द्वीपहरू पहिले भन्दा दोस्रो दोब्बर, त्यसै गरी दोस्रो भन्दा तेस्रो दोब्बर गरी उत्तरोत्तर बढिरहन्छन्। अनि सात समुद्र सृष्टि गरे। ती तिनै हुन् क्षारोदह, इक्षुरसोदह, सुरोदह, धृतोद, क्षीरोद, दधिमण्डोद, शुद्धोद। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षारोद समुद्रले भेरिएको छ, त्यहाँ आग्निन्द्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले भेरिएको छ, त्यहाँ इद्मजिह्व राजा राज्य गर्दछन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले भेरिएको छ, हिरण्यरेता नाम गरेका राजा गर्दछन्। पाँचौं क्रोञ्चद्वीप क्षीरोद समुद्रले भेरिएको छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोज समुद्रले भेरिएको छ, त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले भेरिएको छ, त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजन छ। यो कमल जट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तार 9 वर्ष खण्डहरू छन्। ती पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। ती तिनै हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, त्रिकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्मा स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायाका भूत भोले जस्तो भइरहनु भएका त्यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु र महेश्वर भइरहेका त्यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्। म कसरी सकुला? हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सब सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले भन्नुभयो, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि खुब खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। शिवजी त्यहीँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन सुनि अमृत, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदैनन्। यो सुनि कुमारजी विस्तारपूर्वक भन्न लाग्नुहुन्छ। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यपादि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, तनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13 पत्नी थिए। दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यदि चार मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, भुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलीर नाग, तक्षक नाग, शङ्खनाग यदि अष्टनाग जन्मे। हे अगस्त्य मुनि, यति देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखे ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धन, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिको कुरा भने अब तिमीले जे सुन्ने इच्छा छ यति भन सोध। यति कुमारले आज्ञा गर्नुभएको अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवन धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहेँ, अब दिक्पाल कसरी भए यो कहन्छु सुन। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भए। हे इन्द्र, तिम्रो शक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एक हुन सकौँ, हामीलाई कोही नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको मालिक गराई ईशान कोणको अधिपति दिक्पाल र यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो कहेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी उनको मृत्यु भयो, के के उत्पात भयो, यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो, 32 लक्षण थिए, पद्म जस्ता आँखा थिए, बिहान पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरू डाकी विधिपूर्वक न्वारान गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिष शास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो, यिनी यही नामले प्रख्यात हुनेछन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनिहरू आफ्ना आफ्ना आश्रममा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी उत्पत्तिर्नाम द्वितीयोऽध्याय। श्री हरये नमः। अब अन्तिममा भगवानको स्तुति गरौँ हामी।
फूल अक्षता लिएर भगवती जगदम्बिका माता स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। यति भनेर स्वस्थानी परमेश्वरीमा फूल अर्पण गर्ने। श्री स्वस्थानी परमेश्वरीको जय। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन्नारायण।